नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकेन्द्र विष्ट मगर। उहाँ नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर हुनुहुन्छ, पूर्व मन्त्री। वाम आन्दोलनमा 2036-37 सालदेखि नै क्रियाशील लोकेन्द्र विष्ट मगर पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा क्रियाशील अगुवाई गर्नुभयो। माओवादी जब जनयुद्ध प्रारम्भ भयो, 10 वर्षे जनयुद्ध जो भनेर भनिन्छ, त्यसमा असाध्यै अगुवाई मोर्चाको अगुवाई गरेर क्रियाशील रहनुभयो। नेपालमा एउटा विकल्पको रूपमा माओवादीलाई लामो समयदेखि मानिसले हेरिरहेका थिए र जुन जुन पक्षसँग असहमतिका बीच नेकपा माओवादीले हतियार उठायो, तर पछिल्लो समयमा विकास भएको राजनीतिक घटनाक्रम यसो हेर्दा माओवादी कता कता कर्नर परे जस्तो त्यस्तो देखिन्छ, चेपुवामा परे जस्तो नेपालको विकास भएको राजनीतिक घटनाक्रमले त्यस्तो सङ्केत पनि गर्छ। किनभने चुनावी प्रतिस्पर्धामा जे उद्देश्यसहित नेकपा माओवादी राजनीतिमा होमिएको थियो, चुनावी मोर्चामा तेस्रो दलको रूपमा स्थापित हुन पुगेको छ। अर्थात् काङ्ग्रेस र नेकपा एमाले नेपाली समाजलाई परिवर्तन होइन कि दुर्गतितर्फ उन्मुख गरायो भन्ने दृष्टिकोण राख्ने माओवादी अहिले सहयात्रा काङ्ग्रेससँग गरेको छ र कतिपय अनुत्तरित प्रश्नहरू छन्। संविधान निर्माण, संविधान सभा अनि स्थानीय तहको निर्वाचन तमाम विषय छन्। विविध विषयलाई समेटेर म आज उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रश्नै प्रश्नहरू धेरै छन्। नेकपा माओवादी केन्द्र पछिल्लो समयमा बनेको नेकपा माओवादी केन्द्र छिन्न भिन्न भयो। मोहन वैद्यजी अलग हुनुहुन्छ, बाबुरामजी अर्कै ढङ्गले हिँडिसक्नुभयो, नेत्र विक्रम चन्दजी अलग्गै हुनुहुन्छ, तपाईँहरू तेस्रो शक्तिको रूपमा स्थापित हुनुभयो। यो देख्दा देख्दै तपाईँहरूको आलोचक संसदीय दलदलमा माओवादी अर्थात् तपाईँहरू भासिनुभयो, जाकिनुभयो भनेर भन्छन्। यो एउटा सामान्य प्रश्न, यसलाई के भन्नुहुन्छ? अनि त्यसपछि म अरू समसामयिक विषयहरू उठान गर्छु, कृपया यसको जवाफ दिनु, त्यसपछि म अरू विषय उठान गर्छु।
ठिक छ, धन्यवाद। अब पहिलो कुरा चाहिँ नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टीको जन्म भयो र त्यसले नेपाली समाजको विश्लेषणसहित नेपालमा किसान, मजदुर, सर्वहारा, सुकुम्बासी जनताको राज्य सत्ता स्थापना गर्ने, जनवाद समाजवाद हुँदै विश्व साम्यवादमा जाने उसको लक्ष्य हो। सो अनुसार ऊ अघि बढ्यो। तर चाहिँ के भयो त भने विभिन्न कालखण्ड र घटनाक्रमले पार्टी टुटफुटतिर गए र त्यसरी जाँदा दुई तीन धार जसो भयो, जस्तो कि तुलसीलालहरूले, मनमोहनहरूले अनि केशरजङ रायमाझीहरूले कम्युनिस्ट पार्टीलाई राजतन्त्रको मातहतमा दरबारिया कम्युनिस्ट बनाउने प्रकारले लिनुभयो, बुझाउनु भयो, अथवा सशस्त्र सङ्घर्ष अहिले सम्भव छैन भन्ने ढङ्गले जानुभयो। र अर्कातिरबाट अब कुन बाटो भन्ने कुरा हुँदा मूल बाटो भन्ने कुरा आयो। तुलसीलालले कुन बाटो भन्नुभयो, पुष्पलालले मूल बाटो भन्नुभयो। हामी मूल बाटो भनेको मूलतया नेपाल जस्ता देशहरूमा हामी सकभर शान्तिपूर्ण ढङ्गले पनि क्रान्तिको तयारी गर्ने हो, तर त्योभन्दा यहाँ चाहिँ के हुन्छ भने जनताको चेतना धेरै पछि हुन्छ। यस्ता ठाउँमा हामीले सशस्त्र ढङ्गले नै क्रान्ति अगाडि बढ्छ भन्ने कुरा चाहिँ चीनले पनि देखायो। रुसले देखाएको कुरा चाहिँ सहरबाट गाउँ घेर्ने हो, चीनले देखाएको बाटो चाहिँ गाउँबाट सहर घेर्ने, दीर्घकालीन ढिला हुने तर सशस्त्र जाने भन्ने हो। अब हामीले नेपालमा 2052 सालमा जुन ढङ्गले जनयुद्ध थाल्यौँ र त्योभन्दा पहिला पनि कम्युनिस्ट पार्टीहरू टुटफुट विभाजन एकता हुँदै जान्थे। जस्तो हामीले नै हाम्रो पार्टी त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी मसाल थियो, दुईटा मसाल, एउटा मसाल मोहन विक्रमजीको मसाल, अर्को मसाल हाम्रो मसाल। है, यतातिरको मसालको नेतृत्व मोटो मसाल र पातलो मसाल, मोटो मसालको नेता त्यतिखेर मोहन वैद्य, पातलो मसालको नेता मोहन विक्रम।
मोटो मसाल र पातलो मसाल।
अब यता जब चाहिँ बहुदल आयो होइन, आन्दोलन भयो, बहुदल आयो, त्यसपछि चाहिँ हामी पार्टी एकता गर्नुपर्छ, यो थोर थोरै भएका पार्टीहरूबाट केही हुँदैन पार्टी एकता गरी अघि बढ्नुपर्छ, ध्रुवीकृत हुनुपर्छ क्रान्तिकारीहरू भन्ने कुरा रह्यो। र त्यसो हुँदै गर्दा हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकतामा चाहिँ जस्तो चौथो महाधिवेशन मोटो मसाल हैन, बाबुरामजीहरू पातलो मसालबाट विद्रोह गरी आउनुभयो। अनि त्यसपछि उता चाहिँ रूपलाल विश्वकर्मा हुनुभयो, सर्वहारावादी श्रमिक सङ्गठन हैन। अनि त्यसै क्रममा फेरि अर्को चाहिँ यो रूपचन्द्र विष्टको थाहाबाट हाम्रो रामनारायण बिडारीजीहरू आदि पनि हुनुभयो हैन। अनि यसो गर्दा एउटा युनिफाइड शक्ति बन्यो, एकीकृत शक्ति बन्यो र त्यसले अब नेपालमा केही गर्न सकिन्छ, शान्तिपूर्ण ढङ्गले अघि बढ्दै तर क्रान्तिको तयारी गर्दै अघि बढ्न सकिन्छ भन्ने कुरा भयो र हामी अघि बढ्यौँ। र यसो गर्दा दुई धार भयो अब कम्युनिस्टहरू, एउटा शान्तिपूर्ण बाटोबाट संसदीय बाटोबाट अघि बढ्ने, अर्को सशस्त्र ढङ्गले अघि बढ्ने। तर सशस्त्र सङ्घर्षको बाटो बाध्यात्मक हो, रहरको होइन। जस्तो कार्ल मार्क्सले पनि के भन्नुभएको छ भने संसारभरिका कम्युनिस्टहरूले आफ्नो राज्य सत्ता स्थापनाका लागि पहिलो कुरा त शान्तिपूर्ण ढङ्गले उपलब्ध आफूलाई जे सहुलियतहरू छन्, समाजमा जे खालको स्थिति छ त्यसमा जनतालाई स्पष्ट बुझाउनतिर लाग्नुपर्छ, पहिले हतियार उठाउनु हुँदैन भनेर भन्नुभएको थियो। र त्यही कुरालाई अङ्गीकार गर्दै हामीले शान्तिपूर्ण रूपमै 2048 सालको संसदीय चुनावमा भाग पनि लिएका थियौँ। भाग लिने तर यो संसदीय व्यवस्थाका विरुद्ध चाहिँ हामीले सङ्घर्ष गर्ने र त्यसका बारेमा जनतालाई बुझाउने भनेर गएका थियौँ र एक हदसम्म सफल पनि भयौँ जस्तो लाग्छ। पछि हामीले के देख्यौँ त भन्दाखेरि यसरी जाँदै जाँदै गर्दाखेरि यसबाट मात्रै पार लागिँदैन हैन, झन् हामीमाथि चाहिँ अब अलिकति दमन आदि पनि भयो, राज्यले हामीलाई दबाउन खोज्यो हैन, बुट लाठी अब शक्ति प्रयोग गर्यो भनौँ न। र त्यसो भइसकेपछि सशस्त्र सङ्घर्ष सुरु भयो। अनि त्यसपछि सङ्घर्षकै क्रममा पनि एकता भयो, त्योभन्दा पहिला पनि भयो, अनि फेरि सङ्घर्षकै क्रममा कतिपय टुटफुट पनि हुने कुरा भयो। र अब हामीले तीन कालखण्ड काट्यौँ। म तपाईँलाई समग्रमा के भन्छु भने जनयुद्ध पूर्वका एक दशक करिब सैद्धान्तिक सङ्घर्ष, वैचारिक सङ्घर्ष र पार्टी एकताको सवाल आदि हैन, वर्ग सङ्घर्षको तयारीको कुरा, दोस्रो 10 वर्षको जनयुद्ध हैन, त्यसले नेपाल लगायत अब संसारलाई चाहिँ झकझोर पार्ने प्रकारले अघि बढ्यो। अर्को चाहिँ अब जनयुद्ध पछिको अब यो झन्डै झन्डै अब त हामीले कति भन्नु पर्यो भने अब 20 वर्ष भइसक्यो हैन, हामी 62 63मा यता आयौँ हैन, अनि त्यसपछि 11-12 वर्ष भयो।
11-12 वर्ष, 11।
यो 11-12 वर्षको क्रम भन्दा 3 दशक भयो भनौँ न, पहिलाको र त्यसपछि जनयुद्ध अनि यता आउँदाखेरि 11-12 वर्ष चान्चुन भयो, 12 वर्ष चान्चुन भयो, 12 वर्ष काटी 13 वर्षतिर अब लाग्दैछ। अब यो कुरा हुँदाखेरि मैले के बुझेको छु भने यस क्रममा हामी टुटफुट भयौँ। यहाँले राख्नुभएको कुरा हामी विभिन्न टुक्रामा विभाजित भयौँ। यो विभाजित हुनु हामी कम्युनिस्टहरूको एउटा नियति जस्तै बनेको छ। र मलाई के लाग्छ भने हामीहरू लाइनका हिसाबले, कार्यदिशाका हिसाबले, विचारका हिसाबले, हामी कार्यनीतिका हिसाबले हैन, हाम्रा कार्यक्रम र चाहिँ अधिकतम र न्यूनतम कार्यक्रमका हिसाबले नभइकन कतिपय कुरा मैले तपाईँसँग एकदम फ्ल्याटमा राख्नु पर्दाखेरि हाम्रा नेताहरूको सिङ र जुरोहरूका कारणले फुट हुन्छ भन्ने मलाई लागेको छ। सबै कुरा त्यो त होइन, कतिपय त वैचारिक प्रश्न हो, कतिपय कार्यदिशाकै प्रश्न हो, तर कतिपय नेतृत्वको इगोको प्रश्न पनि हो। र अब अहिले हामी 4-5 टुक्रा परेका छौँ। जस्तो माओवादी केन्द्र प्रचण्डले नेतृत्व गर्नुभएको छ, हामी यता छौँ, मूलधार यो हो, हामी दावा गर्छौँ हामी मूलधारमा छौँ। त्यसपछि मोहन वैद्य कमरेड हुनुहुन्छ, म उहाँलाई असाध्यै आदर गर्छु, हामी गर्छौँ, छुट्टै भए पनि उहाँ एउटा खालको नेता हो कि, एउटा खालको नेता हो र उहाँलाई हामी आदर सम्मान गर्छौँ, तर उहाँ एक ठाउँ हुनुहुन्छ र छुट्टै एउटा सानो हैन बनाएर बस्नु भएको छ। उहाँलाई त सानोभन्दा हेपेको ठान्नु होला, ठुलै होला, तर हामी टुक्रा टुक्रा भए त सानै त भयौँ। अनि विप्लवजी चाहिँ अब हतियार उठाउँछु, अब हामी लड्छौँ, नयाँ क्रान्ति गर्छौँ, एकीकृत जनक्रान्ति गर्छौँ र नेपालमा क्रान्ति पुरा भएको छैन भन्ने प्रकारले अर्को ठाउँ हुनुहुन्छ हैन, उहाँ आफ्नो तरिकाले जानुभएको छ। अब बाबुरामजी चाहिँ एक ढङ्गले कम्युनिस्ट दर्शन नै एक ढङ्गले फेल भयो होला, अब यसरी गरेर खाइँदैन, राजनीतिक क्रान्ति एक ढङ्गले पुरा भयो।
अब आर्थिक र सामाजिक क्रान्ति गर्नुपर्छ भनेर नयाँ शक्ति भन्दै उतातिर लाग्नु भएको छ। भन्दा हामी 4-5 टुक्रामा पऱ्यौँ, यो हाम्रो विडम्बना हो होइन, यो राम्रो कुरा भयो भन्ने लाग्दैन। तर चाहिँ के हो त भन्दाखेरि यसरी जसरी हामी टुक्रा टुक्रामा परेका छौँ, यो टुक्रा टुक्रा पर्नुको पछाडिको दुई तीनवटा कारण छन् जस्तो लाग्छ। एक, नेपाली समाजलाई समाजको वर्ग विश्लेषण गर्ने हाम्रो तरिका मिलेन जस्तो लाग्छ। किनभने एउटाले एउटा देख्ने, अर्काले अर्को देख्ने, अर्काले अर्को देख्ने, त्यस्तो त हुँदैन। सेतो भने सेतो, कालो भने कालो, होचो भने होचो, अग्लो भने अग्लो पो हुन्छ त, त्यस्तो त हुँदैन। यो कुरामा हाम्रो अध्ययन गराइ पुगेन भन्ने लाग्छ एक। दोस्रो कुरा चाहिँ केही आफ्ना महत्त्वाकांक्षा, केही स्वार्थहरू, मैले अघि सिङ जुरोका कुरा गरेँ, त्यस्ता कुरा, इगोहरू व्यक्तिगत होइन, नेतृत्वको लागि त्यस्तो खालको हुनसक्छ होइन, पदलोलुप्ता आदि इत्यादि। तेस्रो कुरा चाहिँ के लाग्छ त भन्दा अलिकति सबैलाई समेटेर जान सक्ने, समेटिएर जान सक्ने, एकताबद्ध भएर जान सक्ने जो खालको हामीमा खुला र चौडा छाती, विरोध खालको चाहिँ सोच हुनुपर्ने हो, त्यो अलि भएन कि क्या हो भन्ने मलाई लागेको छ। यो तिनवटा कुरा हटाउने हो भने पार्टी एकता फेरि अगाडि बढ्छ। तर यसका लागि हाम्रा हेर्ने दृष्टिकोणहरू जो छन् ती दृष्टिकोणहरूलाई धेरै पटक पुनर्विचार गर्नुपर्छ है। मैले देख्दाखेरि कुनै चिज अर्कै देखिने, अर्को कामरेडले देख्दा अर्कै देखिने, त्यो त हुँदैन नि। एउटा देखिनुपर्छ। अहिले दिन छ, दिनलाई दिन भन्नुपर्छ, साँझ रात पर्छ, रातलाई रात भन्नुपर्छ। तपाईँ मभन्दा अलि अग्लो हुनुहुन्छ, मभन्दा उमेरले जेठो हुनुहुन्छ, तपाईँलाई तपाईँ नै भन्नुपर्छ। मैले तपाईँलाई होच्याउन मिल्दैन, म मेरा ठाउँमा छु होइन। रातोलाई रातो, कालोलाई कालो भन्न सक्नुपर्छ, सिक्नुपर्छ। तर यहाँ के छ भने राजनीति भनेको कतिपय बेलामा चाहिँ 1 + 1 बराबर 1, 1 + 1 बराबर 10, कहिले शून्य हुने होइन, रातो पनि कालो हुने, कालो पनि सेतो हुने, यस्तो खालको जो छ नि, यो राजनीतिक कलेबरभित्र जो खालको चिज हुन्छ, यहाँ कतै हाम्रा मिस्टेकहरू छन् कि भन्ने लाग्छ। यसमा पहिलो कुरा हाम्रो भित्रै हो। दोस्रो कुरा कम्युनिस्टहरूलाई, माओवादी क्रान्तिकारीहरूलाई जो लडेर पनि आए तिनीहरूलाई बिस्तारै छेद विच्छेद पार्नका लागि बाह्य शक्ति पनि लाग्ने स्रोत भइहाल्छ।
यो आन्तरिक मात्रै, व्यक्तिगत कारणले मात्रै छैन, बाह्य पनि कारण हुन सक्छ भन्ने तपाईँको भनाइ।
जरुर जरुर एकदम छ।
अनि तपाईँहरूमाथिको जो आरोपको मैले कुरा गरेँ नि, तपाईँहरू त माओवादी हो नि, माओइजममा विश्वास गर्ने, अनि यो संसदीय दलदलमा तपाईँहरू जाकिनुभयो, भासिनुभयो, अनि तपाईँहरूको यसो हेर्दा सहयात्रा पनि संसदीय गतिविधिमा रमाएका, हिजो तपाईँहरूले जुन उद्देश्यका खातिर हतियार समेत उठाउनु पर्ने परिस्थिति सिर्जना भयो, जोसँग लड्नुभयो त्यहीसँगको सहयात्रा, मित्रालाप यो कस्तो कस्तो देखिन्छ, अनि यो चाहिँ के को उपज बताइदिनुहोस् त।
हजुर, हो हो।
यो चाहिँ
अब यसको च्याप्टर कहाँबाट सुरु हुन्छ भने हामी 10 वर्षसम्म लड्यौँ, पार्टी लड्यो र त्यस क्रममा थुप्रै शहादत भयो, बेपत्ता हुनुभयो, पारिनुभयो होइन, घाइते अपाङ्ग हुनुहुन्छ। यो सबै कुराप्रति हामीले जिम्मेवारी लिनुपर्छ, राज्यले लिनुपर्छ, हामीले लिनुपर्छ। तर मलाई के लाग्छ भने हाम्रो पार्टीले स्वीकारेको कुरा पनि के हो भने 10 वर्ष त लडियो, तर अन्तिम छिनोफानो हुने बेलामा न राज्यले सक्यो हामीलाई सिद्ध्याउन, न हामीले सक्यौँ, हामीले पनि जित्न सकेनौँ, स्वीकार्न पर्यो राम्रोसित। उसले पनि हामीलाई कि त हामीलाई दमन गरेर सिद्ध्याउनु पर्थ्यो कि वार्ता आदिबाट चाहिँ ल अब तिमीले पनि सकेनौ हामीले पनि सकेनौँ भन्ने खालको हुनेमा दोस्रो भयो, दोस्रो लागू भयो, पहिलो भएन, न उसले सक्यो न हामीले सक्यौँ, विशिष्ट भयो। त्यसो भइसकेपछि हामीलाई पनि के लाग्यो त भन्दा लड्दा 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 लक्तरान परेर देशै लक्तरान, जनतै लक्तरान, सबै बर्बाद हुने र अनि अब गाउँ फुट, घर फुट, गाउँ लुट होइन, भाइ फुट गँवार लुट भन्ने हुने भयो। हामी चाहिँ फुट्दै जाँदा, देश फुट्दै जाँदा सबै हुँदा बर्बाद हुन्छ, एउटा राष्ट्रियताको कोणबाट। अर्को कुरा चाहिँ के हो त भन्दा लडेर उपलब्ध जे चिज छन् ती चिजहरूलाई संस्थागत ढङ्गले सुरक्षित गर्दै त्यसमा टेकिकन कहिले शान्तिपूर्ण, कहिले दायाँ, कहिले बायाँ, कहिले तल, कहिले माथि गर्दै फेरि क्रान्तिका बाँकी कार्यभार पुरा गर्नुपर्छ। यसैमा चाहिँ खुरी खेलेको खेले, लडेको लडे, सिउरी खेलेको खेले, सिङ भाँचिए पनि मुन्टो भाँचिए पनि यहीँ चाहिँ लडिरहन पर्छ भन्ने एउटा सोच भयो हामी माओवादीको। लडिरहन पर्छ एउटा प्रवृत्ति हो, लडिरहन पर्छ, बरु मर्न पर्छ सबै, तर लडिरहन पर्छ। बिउै भुटिए पनि हामी चाहिँ लडिरहनु पर्छ भन्ने एउटा चाहिँ त्यसो होइन। हामीले संसारभरिका चाहिँ उदाहरण देखेका छौँ, नजिरहरू छन्। ती सबै उदाहरण र नजिरहरूलाई हेर्दा हामीले जनतालाई, राष्ट्रलाई र क्रान्तिकारीहरूलाई बचाउनु पर्छ र लाइन पनि बचाउनु पर्छ। अनि नयाँ सिराबाट उपलब्ध चिजलाई संस्थागत ढङ्गले संरक्षण विकास गर्ने, नयाँ चिज जो बाँकी छ पुरा गर्न त्यसका लागि शान्तिपूर्ण ढङ्गले राजनीतिक रूपमा संवैधानिक रूपमा पनि अघि बढ्न पर्छ भन्ने कुरा आयो। त्यसो आइसकेपछि अब हामी 62-63मा शान्ति प्रक्रियामा आयौँ, विस्तृत शान्ति सम्झौता भयो। विस्तृत शान्ति सम्झौताको अर्थ
त्यो शान्ति सम्झौता यहीँ भएको भए एक खाले तपाईँले राष्ट्रिय हितका लागि दृष्टिकोणका साथ गर्नुभयो भन्ने अर्थ लगाउने परिस्थिति पनि बन्थ्यो होला।
हो।
तर आन्तरिक राजनीतिक तागत बीच मात्रै नभएर 12 बुँदे दिल्ली सम्झौताको नाममा बडा चर्चामा छ। अनि आन्तरिक शक्ति मात्रै त्यहाँ संलग्न थिएन, अर्को शक्ति पनि संलग्न भयो र त्यसले निरन्तर सेयर खोजिरहेको छ। त्यो परिस्थिति सिर्जना गराउनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको अहम भूमिका छ। फलत मुलुक यो कन्त बिजोग राष्ट्रिय एकता र अखण्डतामाथि नै प्रश्न उठ्ने अवस्थामा प्रवेश गर्यो। हुँदा हुँदा क्षेत्रीय जातीय विषयहरू उठ्न थाल्यो। यसको दोष नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई जान्छ, यसो भन्छ।
म यसमा के भन्न चाहन्छु भने पहिलो कुरा चाहिँ देशमा या विदेशमा जहाँ भए पनि सम्झौता राज्यका विरुद्ध नहुनु पर्यो, मूल कुरा त्यो हो। संसारका थुप्रै देशमा क्रान्ति भएका छन्, हतियार उठेका छन्, विद्रोह भएका छन्, होइन? तर त्यसको टेबल वर्क कुरा, वार्ताको कुरा, संवादको कुरा, सहमति सम्झौताको कुरा थुप्रै अरू देशमा हुने पनि गरेका छन्, होइन? त्यसले त्यो देशको राष्ट्रियतामाथि आँच पुर्याएको छैन र यहाँ पनि त्यो होइन। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अब यहाँनिर मैले राख्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले जुन ढङ्गले आन्दोलन उठायौँ, अहिले पनि तपाईँ हामीले देख्छौँ गणतन्त्रको मुद्दा कसले उठायो? हामीले उठाएका हौँ। राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना माओवादी जनयुद्धको मूल मुद्दा हो, एक। दोस्रो मुद्दा एकात्मक शासन प्रणालीमा देश चलिरहेको थियो है, सिंहदरबारमा कैद हो देशको नियम कानुन सारा। यसलाई अहिले जनताको घर दैलोमा, गाउँ गाउँमा, नगर नगरमा घर दैलोमा पुर्याउने काम कसले गर्यो? एकात्मक शासन प्रणालीले सङ्घात्मक संरचनात्मक शासन प्रणालीमा हामी लग्दैछौँ। यद्यपि हामीले सोचे जस्तै ठ्याक्कै उस्तै खालको सङ्घीय शासन प्रणाली बनाउन त हामी सकेका छैनौँ, तर जे भए पनि यो सङ्घीय शासन प्रणाली हो, यसलाई हामी तल लाँदैछौँ। यो दोस्रो उपलब्धि। तेस्रो उपलब्धि धर्मनिरपेक्षता। धर्म सापेक्षता भने के हो भन्दा राज्यको आडमा एकाध कुनै धर्मले अरूमाथि शासन गर्ने कुरा बेठिक हो। नेपालमा र संसारभरिका कुनै पनि देशमा यदि धर्म छन् भने ती जनताले स्वतन्त्र रूपमा मान्न नमान्न पाउँछन्, त्यो स्वैच्छिक कुरा जनतालाई छोडिदिनुपर्छ, धर्म राज्यबाट अलग हुनुपर्छ भन्ने कुरा हो है। तेस्रो धर्मनिरपेक्षताको प्रश्न हामीले उठाएको प्रश्न त्यो लागू भयो, संविधानमा अङ्कित छ। चौथो कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको नीति निर्माणको तहमा, राज्य सञ्चालनको तहमा समानुपातिक र समावेशी प्रतिनिधित्वको कुरा, लिङ्गीय, जातीय, क्षेत्रीय, वर्गीय हिसाबले जो उत्पीडित छन्, दमित छन्, शोषित छन्, थिचोमिचोमा परेका छन् वर्षौँदेखि, शताब्दीौँदेखि, त तिनीहरूले समानुपातिक र समावेशी रूपमा राज्यको नीति नियम र कानुन बनाउने, राज्य सञ्चालन गर्ने ठाउँमा जाने कुरा यो कम कुरा हो। यो 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनको उपलब्धि हो। तर अर्को कुरा यो पनि छ, हामी अङ्कित गर्दैनौँ, हामीले धेरैले भन्दैनौँ, हाम्रा नेताहरू भन्नुहुन्न, कोही कोहीले भन्नुहुन्छ तर धेरैलाई थाहा छैन। त्यो कुरा के हो भने म यहाँ आज भन्न चाहन्छु र भन्दै आएको पनि छु।
कृपया बताउनुहोस्।
त्यो कुरा के हो भने जनताको नेपालमा लामो समयदेखि कुम्भकर्ण निद सुतेको जनतालाई स्वाट्ट उठाएर जे हुँदा पनि जस्तो हुँदा पनि जाराक जुरुक उठ्ने, एक हुने, गलत गर्दा विरोध गर्ने, सही हुँदा समर्थन गर्ने, ठिक बेठिक छुट्याउने चेतनाको जागृत कहाँबाट भयो? 10 वर्षको जनयुद्धको अहम भूमिका यहाँ छ। त यो कुरा हुँदा अब यहाँ माओवादीले जातीय नारा उठायो, यसो उठायो, उसो उठायो, के माओवादी आएर जातहरू जन्माइदिएको हो? उसले चाहिँ रोपिदिएको हो यहाँ? यस्ता वाहियात कुरा गर्न हुँदैन। हामी के भन्छौँ भने वर्गीय उत्पीडन शोषणको अर्को रूप जातीय पनि हो, तर मुख्य मुद्दा वर्गीय नै हो। वर्गीय उत्पीडनको अन्त्यसँगै जातीय उत्पीडनको अन्त्य हुनुपर्छ। ल अहिले म तपाईँलाई भन्छु, तपाईँ र म भिन्न समुदायका मान्छे होइन, तर तपाईँ र म त एकदम यसरी मिलिरहेका छौँ। तर एउटा कुरा के हो भने नेपालको राज्य सत्तामा अहिलेसम्म प्रमुख भएर कुन प्रजाति कुन समुदाय रह्यो है? नेपालको शासन सत्ता चलाउने सम्पूर्ण चाहिँ क्षेत्री बाहुन नै रह्यो। क्षेत्री बाहुन भनेको उनीहरूलाई गाली गरेको होइन, उनीहरू शासन सत्तामा रहे, उनीहरू अरूभन्दा परिपूर्ण छन्, सोचमा अघि छन्, चेतनामा अघि छन्, जानेका छन्, त्यो त्यसै जानेका होइनन्, किनभने जमानादेखि खाइखेली आएका छन्। ल आदिवासी जनजाति दलितहरूले महिलाहरूले अब अहिले त हुनुहुन्छ होइन, तर त्यो पनि महिलाको ठुलो हिस्सा त तलै छ त। ल भन्नुहोस् त, अहिले 51% भन्दा अगाडि बढ्दैछ महिलाको जनसङ्ख्या। अनि नेपालको नियम कानुन बनाउने राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा त्यो प्रतिशतका हिसाबले सबै आएको छ त। अहिले तपाईँ स्थानीय तहको चुनाव हुँदैछ, कैयौँ ठाउँमा हामीले प्रमुख दिन सकेका छैनौँ। सबै पार्टीको कुरा गर्दैछु मैले, मेरो पार्टीको मात्रै कुरा गर्दैछु है। प्रतिशतमा स्वाट्टै पुरुषहरू आउनुपर्ने हो कि होइन? हो, एकदम हो नि, तर त्यो छैन। दलितहरू खै
त चेतनाको स्तर गाउँ तहसम्म पुर्याउने त्यो काम नेकपा माओवादीले गर्यो। यो जनयुद्ध सँगसँगै प्रारम्भ भयो।
एकदम हो।
तपाईँले भनेको कुरा सही, गणतन्त्रका खातिर, धर्मनिरपेक्षताका खातिर, सङ्घीयताका खातिर तपाईँहरूले मुद्दा उठान गर्नुभयो। तपाईँहरूको मुभमेन्टका पछि पछि काङ्ग्रेस र एमाले लगायतका लागे, यो पनि सही हो। 47को संविधानलाई नै उत्कृष्ट संविधान भने हो नि काङ्ग्रेस एमाले। एमाले त आलोचनात्मक भन्थ्यो, तर पनि त्यसलाई उपयोग राम्ररी राजपाटमै सहभागी हुने गरेर उपयोग गर्यो। तर पहिलो संविधान सभामा तपाईँहरूलाई जुन म्यान्डेट प्राप्त भएको थियो, दोस्रो संविधान सभामा आइपुग्दा तपाईँहरूलाई त्यो नेपाली जनले त फेरि दुत्कारेको जस्तो, यस मानेमा यसलाई सहज रूपमा लिनुहोला, तपाईँहरूलाई सानो पार्टी बनाइदियो क्या। यसको अर्थ तपाईँहरूलाई त रिकग्नाइज त गरे देखिएन, काङ्ग्रेस र एमालेलाई नै ठुलो पार्टीको रूपमा फेरि स्थापित गरिदियो। अब के गर्ने ल बताउनुहोस् त?
अब यसमा
गर्नुभयो, तपाईँहरूले स्वीकार गर्नुभयो, तर तपाईँहरूलाई त्यो स्थान दिएन।
ठिक हो, होइन, मैले मजासँग यहाँ चाहिँ मेरो पार्टीको भर्सनै राख्छु, मेरो कुरा राख्छु।
जनता जनार्दन भन्छ नि, कृपया
किन भन्दाखेरि हामीले पहिलो संविधान सभामा जो म्यान्डेट पायौँ त्यो म्यान्डेटको सही ढङ्गले हामीले उपयोग गर्न नसकेको हुनसक्छ, हामी जनतामा नगएको हुनसक्छ, हामीले छोटो समय सदन र सरकारबाट राम्रो काम गर्न नभ्याएको हुनसक्छ, अथवा गरे पनि केही कामहरू जनतामा हामीले नबुझाउन नसकेको हुनसक्छ। एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि दोस्रो संविधान सभामा हामीले जे नतिजा पायौँ त्यो नतिजाको कारणमा एक पार्टी फुट्यो। पार्टी फुटेपछि फुटेको पार्टीले जहिले पनि हारेको हुन्छ। तपाईँलाई म यो भन्न चाहन्छु, काङ्ग्रेस फुट्यो, काङ्ग्रेसले कहिले जित्यो? राप्रपा फुट्यो, कहिले जित्यो उसले? एमाले फुट्यो, एमाले कुन पोजिसनमा आयो हामीलाई थाहा छ नि। हामी पुष्टि गरेको छ, हामी फुट्यौँ, हामीलाई पनि तेस्रोमा ल्याइदियो जनताले, ठिक हो।
इतिहासले त्यो देखाएको रहेछ है।
त्यसका पछाडि हामीबाट फुटेर गएका कामरेडहरूले पनि काङ्ग्रेस एमाले भन्दा पहिला यिनलाई हराउनुपर्छ भन्ने कुरा भइहाल्यो, त्यो हुने भयो होइन। अनि जनतामा पनि के हो भने फुटेको पार्टीले के गर्न सक्छ र भन्ने पनि हुने भयो। अनि जनतालाई के पनि लाग्यो होला त भन्दाखेरि लाग्यो भने यिनीहरूले सदन र सरकारबाट जति काम गर्न पर्थ्यो त्यति काम गर्न सकेन भनेर हामीलाई पनिसमेन्ट गरेको, दण्ड दिएको, त्यो दण्ड हामीलाई स्वीकार्य छ, ठिक छ।
हामीले स्वीकार्यौँ। अबका दिनहरूमा माओवादी केन्द्रले जो यो अभियानमा छ उसले अगाडि बढ्नका लागि विगतका कमी कमजोरीहरूलाई स्वीकार्दै अघि बढ्ने हो। मैले एकदम सिधा सिधा कुरा भन्छु, मैले कुनै लपन छपन गर्ने कुरा छैन। र मलाई के लाग्छ त भन्दाखेरि यो कुरामा पार्टी अघि बढ्दैछ। जस्तो अहिले हामीले देखिरहेका छौँ, अहिले हाम्रै पार्टीको अध्यक्षको नेतृत्वमा सरकार चलिरहेको छ, हैन। हामी हुन त तेस्रो शक्ति हौँ अङ्कगणितबाट सदनमा, हैन, तर सरकारको नेतृत्व हामीले गरिरहेका छौँ, काङ्ग्रेसले समर्थन गरेका छ, अरू पार्टीहरू पनि छन्। तर चाहिँ के लाग्छ त भन्दाखेरि मेन एजेन्डा त हामीले नै उठाएको एजेन्डामा देश हिँडेको छ, देश त त्यही हिँडेको छ नि, खै त अरूको एजेन्डा कहाँ छ, कसले के ल्याएको छ र कसले कहाँ हिँडाएको छ, हैन। त्यतिखेर बैलगाडा चढेर अमेरिका पुगिन्न भन्ने कमरेडहरूलाई पनि देखेकै छौँ हामीले, हैन, देखेकै छौँ, अरूहरूलाई पनि देखेकै छौँ। त्यस कारणले अहिले सिङ्गो देश माओवादीको एजेन्डामा रन भइरहेको छ। अनि हामीले ठिक छ, हाम्रा कमी कमजोरी होलान्, हामी स्वीकार्छौँ र सुधार्छौँ पनि, सुधार्दै आएका पनि छौँ। ल अहिले नै भन्नुहोस्, यो सरकारका उपलब्धिहरूलाई केही झैँ होइन भने सब छोपछाप पारेर, स्याउलाले छोपेर, होइन, पुराना थाङ्ना माङ्नाले छोपेर अनि अन्धकार छ भन्न मिल्छ? हिजो टुकी बाल्नेहरू अहिले उज्यालोमा बसिरहेका छन्। राम्रो त राम्रो भन्नु पर्यो नि। यो सरकारले केही नगरे हो त, होइन? आर्थिक वृद्धि दरमा हेर्नुहोस्, होइन, लोड सेडिङ आदि अन्त्यको कुरा हेर्नुहोस्, अरू कुराहरू हेर्नुहोस्, होइन? आखिर सरकारले केही नगरे त होइन, त्यो माओवादीकै नेतृत्वको सरकारले गरिरहेको छ। हामी यो चाहन्छौँ भोलि आउने सरकारले पनि यसरी नै अघि बढ्नुपर्छ।
म अब तपाईँको ध्यान नि करेन्ट पोलिटिक्समा म केन्द्रित रहेँ है त।
हस् हस्।
संविधान संशोधनको विषय यो बडा गाई जात्रा जस्तो देखिन थाल्यो, बताइदिनुहोस् त। आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन छ, त्यो त मनोनयन भइसक्यो, अब सालागाला टुङ्गो लाग्यो।
हो।
दोस्रो चरण जेठ 31 मा गर्ने भनिएको छ। त्यो चारवटा प्रदेश अर्थात् हाम्रो छिमेकी देश, दक्षिणतर्फको छिमेकी देशसँग जोडिएका प्रदेशहरू दोस्रो चरणमा गर्ने भनिएको छ। अनि संविधान संशोधनका लागि 2/3 बहुमत चाहिन्छ। त्यो संविधान संशोधनलाई त्यो 2/3 पुग्ने छाँटकाँट छैन। अनि मधेसीहरू यो विषयलाई बडा नजिकबाट अब के गर्ला, होला कि नहोला, जेठ 15 मा फेरि बजेट ल्याउनु पर्ने कुरा छ, अनि प्रधानमन्त्रीको नेतृत्व हस्तान्तरण गर्नुपर्ने कुरा छ। यी समग्र विषय बडा गन्जागोल जस्तो आगामी जेठ 31 मा वैशाख 31 मा हुने कुरामा सालाखाला मानिसले अब अविश्वास गर्ने स्थिति छैन, तर जेठ 31 मा चुनाव होला कि नहोला, संविधान संशोधन होला कि नहोला, संविधान संशोधन नभए मधेसी मोर्चा भन्थ्यो नि हिजोका दिनमा, अहिले राष्ट्रिय जनता पार्टी भएको छ। भलै उपेन्द्रजी र बाबुरामजीहरू त चुनावमा उपयोगमा हिँडिसक्नुभयो उहाँहरू। यो विषयलाई कसरी सम्बोधन गर्नुहुन्छ बताउनुहोस् त, किनभने तपाईँहरूले आश्वासन दिनुभएको छ मधेसी मोर्चालाई हामी संविधान संशोधन गराइदिन्छौँ भनेर, काङ्ग्रेस भने त्यसमा अडिग छ, अनि राप्रपामा समस्या उत्पन्न भयो, पुग्ने छाँटकाँट छैन, एमाले इन्ट्याक्ट छ। सीपी मैनालीजी मेरो पार्टीभित्र प्रचण्डजीले खेल्न खोज्नु भएछ भनेर अलि अप्ठ्यारो अप्ठ्यारो कुरा गर्दै हुनुहुन्थ्यो, यो के भाव बताउनुहोस् ल।
पहिलो कुरा हामीलाई बहुत खुसी लागिरहेको छ, मनोनयन दर्ता भयो र चुनावमा भाग लिने शक्तिहरू, पार्टीहरू सबै असाध्यै उत्साहका साथ मनोनयन दर्ता गर्नुभयो। यसले पनि के जनाउँछ भने दिनको सङ्केत बिहानीले दिन्छ। Morning shows the day. दिनको सङ्केत बिहानीले दियो, अब चुनाव हुँदैन कि भनेर कसैले अँध्यारा परिकल्पना नगर्दा हुन्छ, चुनाव हुन्छ। अब यो भनेको के हो भने संविधान कार्यान्वयनमा गयो भन्ने हो, संविधान सर्वस्वीकार्य बन्दैछ भन्ने हो। हामीले यताबाट बुझ्नुपर्छ। वस्तुका दुईटै पाटा हुन्छन्, एउटा पाटो त्यता पनि छ, तर वस्तुको सकारात्मक र उज्यालो पाटो यो हो। र यो भइसकेपछि संविधान अब सर्वस्वीकार्य सर्वग्राह्य बन्दैछ। त्यसको अर्थ के हो त भन्दाखेरि हामी कार्यान्वयनमा जाँदैछौँ। चुनाव दुई चरणमा घोषित गरिएको छ। पहिलो चरणको चुनावको लागि मनोनयन दर्ता भइसक्यो। सारा चाहिँ जनतामा पार्टीहरूमा चाहिँ उत्साह छाएको छ, होइन, नयाँ ऊर्जा थपिएको छ।
नयाँ जीवन आएको जस्तो छ सबैमा, एकदम ठिक छ। अब जहाँसम्म संविधान संशोधनको कुरा गर्नुभयो, संविधान संशोधन गर्ने विषयमा उठिएका विषयहरू जे छन्, एजेन्डाहरू जे छन्, ती एजेन्डाहरूलाई हल गर्न पर्छ जो राजनीतिक छन् र जायज छन् भनेर सरकारले पटक पटक भनेको छ र वार्ता संवाद भइरहेको छ। बाहिर फेस सेभिङका लागि, मुहार बचाउनका लागि जस्ता सुकै जेसुकै शब्द आडम्बर ओकले पनि अथवा बोले पनि, जे भाषा प्रयोग गरे पनि भित्रबाट हाम्रा राजनीतिक पार्टीका नेताजीहरूलाई के लागेको छ भन्दाखेरि अब यसको विकल्प छैन, ठिक छ संशोधन गरौँ, तर त्यही कुरा गरौँ जो संशोधन गर्दा संविधान अरू समृद्ध बन्छ, संविधान अरू अघि बढ्छ। राम्रो भएको चिजलाई बिगारिकन पछि पार्नलाई संविधान संशोधन हुँदैन, पश्चगमनका लागि होइन, अग्रगमनका लागि संविधान संशोधन हुन्छ। जहाँ पुगेको छैन थप्नुपर्ने त्यो मात्रै कुरा हो। त्यस कारणले जसले यहाँ संविधान संशोधनमा संशोधन नगरेर हामी चुनावमा आउँदैनौँ भन्नुभएको छ हैन, अहिलेको राष्ट्रिय जनता पार्टी राजपा हैन, राजपा लगायत अरूहरूको कुरालाई अब जो हुनुहुन्छ उहाँहरूको मुद्दा हल हुन्छ, मलाई लाग्छ हल हुन्छ। अब यता जहाँसम्म
संविधान संशोधन नभए पनि आउने सम्भावना देख्नुहुन्छ कि के भन्न खोज्नुभयो? हल हुन्छ भने संविधान संशोधन हुन्छ भन्न खोज्नुभयो? सङ्ख्यात्मक हिसाबले त त्यो देखिएन, सम्भावना देखिएन।
यस्तो भयो, पहिलो कुरा राजनीतिक सहमतिको कुरा हो है, जेन्टलमेन्स एग्रिमेन्टको कुरा हो। अङ्कगणित दोस्रो कुरा हो। अङ्कगणितले मात्रै सबै कुरा निर्धारण गर्दैन है। मलाई लाग्छ अङ्कगणित भनेको राजनीतिक सहमति र भद्र सहमति, इमान्दारिताको कुरा हो होइन। हामीले यदि यो देशमा शान्ति, स्थायित्व र विकास चाहन्छौँ भने, वास्तवमै चाहन्छौँ भने, भित्रैदेखि चाहन्छौँ भने, वास्तवमै र भित्रैदेखि चाहन्छौँ भने हामीलाई यो राजनीतिक चाहिँ षड्यन्त्र दाउपेच धेरै नगरौँ भन्छु मैले। राजनीति गर्न सबैलाई आउँछ मोटामोटी होइन, तर यस्तो झुटमुटको राजनीति हामी नगरौँ है। तपाईँले संविधान कार्यान्वयनमा जाँदा र संविधान संशोधन गर्दा तपाईँको कुनै चाहिँ क्षति हुँदैन। ल, नेकपा एमाले संविधान संशोधन गर्नै हुँदैन, चुनाव मात्रै गर्नुपर्छ भनेको थियो एउटा होइन। अर्को चाहिँ के त भन्दा मधेसवादी अहिलेको राजपाले के भन्थ्यो त भन्दाखेरि चाहिँ संविधान संशोधन नगरे आज हुँदैन, भोलि हुँदैन, पर्सि पनि हुँदैन, देख्लास पख्लास भनेर भन्थ्यो। तर अहिले नोमिनेसन दर्ता गर्दै आउनुभएको छ, बहुत खुसी लाग्छ। मैले त्यसै भनेको छैन यो संविधान सर्वग्राह्य र सर्वस्वीकार्य हुँदै गयो भन्दा अब कुरा के भयो त भन्दाखेरि एक भाइ हिङ नभए भागै नबस्ने, अर्को भाइ हिङ भए भित्रै नपस्ने जो अवस्था थियो नि, अब त हिङ भए पनि नभए पनि भाइहरू सँगै बस्ने, भाग बस्ने, सँगै खाने बेला आउन थाल्यो जस्तो लाग्छ मलाई।
म एउटा बताउँ, तपाईँहरूले कुनै न कुनै त्यो राजनीतिक बडा चलाखीपूर्ण खेला जस्तो लाग्यो। कस्तो भने मधेसी मोर्चा भनेर भन्थ्यो नि, त्यो मधेसी मोर्चा तराईमा मधेसमा भनौँ न एमाले मुक्त मधेस बनाउँछौँ भनेर कसिएर लागेको छ।
हजुर,
तपाईँहरूसँग एकदम प्रतिस्पर्धामा नेकपा एमाले छ, अर्थात् अहिलेको रुलरसँग।
हजुर,
अनि नेकपा एमाले जो कुरा बताइरहेको छ यो संविधान संशोधन यसले राष्ट्रहित प्रतिकूल हुन्छ भनेर जो भनिरहेछ, त्यो संविधान संशोधन हुन पनि सक्ने सम्भावना यसकारण देखिएन कि बहुमत पुग्दैन, बहुमत नपुगेपछि बहुमत पुग्ने स्थिति नआएसम्म तपाईँहरूले भोटिङमा लाने सम्भावना छैन। अनि मधेसी मोर्चा जो छ त्यो भोलि चुनावमा जाँदाखेरि त्यहीँबाट मार खाने त्यस्तो अवस्था। यसको लाभ चाहिँ सोह्रै आना लाभ माओवादी र काङ्ग्रेसलाई नै हुन्छ कि क्या हो? यो पोलिटिकल काहीँ न काहीँ तिकडम खेले जस्तो पो देखियो त यो अर्थ लाउँदा त।
होइन, तिकडम होइन, यो सिधा सादा ढङ्गले, सपाट ढङ्गले राजनीतिक नियमअनुसार गएको छ। राजनीति एउटा विज्ञान पनि हो होइन, राजनीति विज्ञान हो। राजनीतिलाई दुरुपयोग गरेपछि यो तिकडम हो, कुटनीति हो, कुटिल हो, षड्यन्त्र हो, सामदाम दण्डभेद पनि हो राजनीति होइन। तर त्यस्तो राजनीतिलाई माओवादीले विश्वास गर्दैन। माओवादीले राजनीतिको नियमअनुसार, पोलिटिक्सको ल अनुसार चल्ने हो। पोलिटिक्सको ल अनुसार, नियमअनुसार चल्दाखेरि के लाग्छ भन्दाखेरि अहिले मधेसलाई पनि एमालेलाई पनि मिलाएर लिनु हाम्रो कर्तव्य हो। एमाले पनि यो देशको प्रतिपक्ष ठुलो पार्टी हो, उसलाई लिनै पर्छ हामीले होइन, उसलाई चाहिँ पछाडि फालेर हुँदैन, मधेसलाई पनि समेट्न पर्छ। यस्तो गर्नका लागि होइन, टुटाउने फुटाउने त सबैले गर्छन्, जुटाउनु पो गाह्रो हो त, सबैलाई जुटाएर लिनु गाह्रो।
राजनीतिमा त झन् फुट डालो और राज करो भन्छ नि हिन्दी उसमा।
त्यो हुन्छ, त्यो हुन्छ। तर चाहिँ फुट डाल्ने होइन, डिभाइड एन्ड रुल, फुटाउ र शासन गर भन्ने अलिकति फटाफटा खालको प्रवृत्तिको चाहिँ यो चिन्तन प्रवृत्ति र विचार हो। हामीहरूले अहिले त्यस्तो गर्न सक्दैनौँ, हामीले जुटाउने नै हो। किनभने देशमा शान्ति, स्थायित्व र विकास गर्नु छ र देशमा संविधान कार्यान्वयन गर्नु छ। देशमा चाहिँ तपाईँको अब हामीले कति दिन, कति वर्षसम्म, कति जुगसम्म यहाँका युवा पिँढीलाई, यहाँको चाहिँ तपाईँको प्रतिभालाई विदेश पलायन हुन दिने, ब्रेन ड्रेन हुन धेरै दिन हुँदैन। हाम्रा होनहार युवा युवतीहरू विदेश गएर त्यो सारा अपमान सहेर, सारा खपेर बर्बाद हुनुभएको छ। उहाँलाई यो देशमै हामीले विकास निर्माण, यो देशमै अमन चैनसित बाँच्ने अवसर दिनुपर्छ। हामी आफू राजनीतिक पार्टीहरू झगडेर धेरै यो जग हँसाइ गर्न हुँदैन, अरूलाई लुट्न दिन हुँदैन, यो बेठिक छ। त्यसैले हामी त्यस्तो फुटाउ र राज गरेको कुरालाई विश्वास गर्दैनौँ। हामी माओवादीहरू, हामीले चाहिँ मेरो पार्टी हार्छ कि जित्छ भन्नेबाट सरोकार छैन हामीलाई। हामीलाई यो सरोकार छ कि देशमा शान्ति हुनुपर्छ, स्थायित्व हुनुपर्छ, विकास हुनुपर्छ, जनताले रोजगारी पाउनुपर्छ र यो देशमा स्थायी खालको स्थायित्व, राजनीतिक स्थायित्व आउनुपर्छ। जब राजनीतिक स्थायित्व आउँदैन तब देशमा विकास निर्माण हुँदैन, रोजगारी पनि हुँदैन।
तर राजनीतिमा त लाभको विषय बन्छ नि। यसो हेर्नुहोस् त, मैले जुन विषय किन यसकारण उठाएँ कि नेकपा एमाले अहिले सशक्त एउटा प्रमुख प्रतिपक्षीको रूपमा छ।
ठिक हो।
उसले जुन स्लोगन उठाएको छ त्यो हेर्दाखेरि सालाखाला उसको सशक्त सङ्गठन पनि छ कि, यस कारणले कुनै प्रशंसा मात्रै मैले गरेको होइन। अनि जो मधेसी भनेर भनिनेछ नि, त्यो मधेसको मुभमेन्टका नाममा 120-25 जना मानिस विभिन्न समयका मुभमेन्टमा शहादत प्राप्त भएका छन्। यथास्थितिमा संविधान संशोधन बिना नै मधेसी मोर्चा हेर्नुहोस् त चुनावमा गयो भने तिनको फेसे पनि हुँदैन, त्यही मधेसीबाटै, मधेसी जनताबाटै मार खाने अवस्थामा प्रवेश गर्ने अवस्थामा पुग्नेछन्। तिनलाई मत त कहाँको कहाँ, त्यसको सोह्रै आना लाभ। अनि मधेसी मोर्चा एमालेलाई चाहिँ हामी टिक्नै दिँदैनौँ मधेसमा भनेर कसिया छ। फेरि यसको लाभ त काहीँ न काहीँ माओवादी केन्द्र र काङ्ग्रेसलाई नै हुने देखिन्छ कि सरसर्ती सर्फेसमा हेर्दा। त्यसैले काहीँ न काहीँ यो ढङ्गले तपाईँहरूले खेल खेल्नु भएछ क्या हो भन्न खोजेँ मैले।
होइन, यस्तो होला। अब कुरा के भन्दाखेरि अब कुकुरलाई हानेको ढुङ्गो अथवा तपाईँको चाहिँ मट्याङ्ग्रो ढुकुरलाई लाग्न सक्छ, त्यसो भने ठिकै हो। फेरि हामीले आफ्नो पार्टीले हारोस् भन्ने त भित्र चाहने कुरो पनि भएन। तर चाहिँ मेरो पार्टीले जित्नुपर्छ भन्नका नाममा देशले हार्ने कुरा हामी चाहँदैनौँ। तर यहाँ के छ त भन्दा यो कुरा त उहाँहरूकै गतिविधि र एजेन्डाले निर्धारण गर्ने हो नि त। एमालेको एजेन्डाले, उहाँको गतिविधिले, मधेसवादीको अथवा अहिलेको राजपाको नीति, कार्यक्रम, योजना, गतिविधिले निर्धारण गर्ने हो होइन। अब जहाँसम्म काङ्ग्रेस र माओवादीलाई अलिकति फाइदा हुने, लात्ताले हानेको कुकुर भान्सामा भन्ने भयो भने अब उनीहरूले हामी त टोयलेटमै जान्छौँ, बाथरुम जान्छौँ, भान्सातिर जाँदैनौँ भनेर त किन भन्लान् र यो आइपरेमा। तर यस्तो योजना बुनिकन अरूलाई ध्वस्तै पार्ने र आफू मात्र बन्ने योजना हो जस्तो मलाई लाग्दैन। तर पोलिटिक्समा चाहिँ जसले पनि एमाले पनि आफ्नो पार्टी बढाउन लाग्ने कुरो भइहाल्यो, कङ्ग्रेसले पनि लाग्ने भइहाल्यो होइन, मधेसवादी अथवा राजामा पनि राजपा पनि लाग्ने भइहाल्यो, हामी पनि त्यो रूपमा लाग्ने त भइहाल्यौँ। तर अहिलेको मेन एजेन्डा भनेको पार्टीगत जित हारको कुरा होइन। अहिलेको मेन एजेन्डा भनेको संविधानको कार्यान्वयन हो है, चुनावको कुरा हो, त्यसपछि गएर तपाईँको राजनीतिक स्थिरताको कुरा हो है। अब यी कुरा अगाडि बढाउँदै जाँदा हामीले चालेको कदमबाट मधेसी जनता प्रभावित हुन सक्छ, हुन्छ, यो जरुर हो। किन हुन्छ भने सधैँ सधैँ लडेको लडाइँ, सधैँ सधैँ लडेको लडाइँ, मरेको मरे, रगत बगाएको बगाई होइन, शहीद घोषणा गरेको गरे, 2-4 लाख रुपियाँ 8-10 लाख रुपियाँ दिएको दिए, त्यसले मात्रै समाधान हुने हो र यो होइन नि। अनि त्यसपछि राष्ट्रवाद र राष्ट्रघातको कुरा जो तपाईँले भन्नुभयो, हाम्रा केही साथीहरू भन्नुहुन्छ होइन, खास गरी केपी ओलीजीको पार्टीले भन्छ, कुरा गर्छ हैन। यो राष्ट्रवाद र राष्ट्रघात भनेको, लम्पसारवाद भनेको यो कस्तो खालको हो, यो हामीले बुझ्न सकेका छैनौँ। उहाँले कुन खालको कुन क्यारेटको राष्ट्रवाद कहाँबाट किनेर ल्याउनु भयो र उहाँ राष्ट्रवादी हुनुभयो र हामीले कुन खालको के नराम्रो काम गर्यौँ जसले गर्दा हामी लम्पसारवादी राष्ट्रघाती भयौँ। यो वाहियात कुरा हो। किनभने उहाँ जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा उठेका विषयहरूमा हामी उहाँलाई सपोर्ट गर्ने थियौँ। हाम्रो सपोर्ट बिना, हामीले उठाएका मुद्दा बिना, अनि यो संशोधन गर्ने बेलामा चाहिँ 5 नम्बर टुक्र्याउँदा राष्ट्रघात हुने होइन, अनि अन्यत्र अन्यत्रका कुरा गर्दै राष्ट्रवाद हुने, यो कस्तो खालको चाहिँ विडम्बना हो। टुक्र्याउनु पर्ने भन्ने कुरा भन्दा पनि सङ्घीयतालाई मान्छेहरूले साथीहरूले कसरी बुझेका छन् मैले अचम्म लाग्छ। सङ्घीयता भनेको अर्कै देश बनाइदिने त होइन त, हाम्रै देशमा रहन्छ। यहाँको चाहिँ हामीले कमसेकम टुक्र्याउने भनेर फेरि चाहिँ त्यो जो जसले जे जे भनेका छन् त्यो अनुसार हुने भन्दा पनि जसलाई जस्तो बनाउँदा पाएक पर्छ, राम्रो हुन्छ त्यहाँको जनतालाई त्यस्तो बनाउने भन्ने कुरा हो। जस्तो हामीले राम्रोसित भन्दाखेरि सङ्घीयता के हो भन्दाखेरि सङ्घीयता भनेको माहुरीको चाका जस्तै हो। सिङ्गो माहुरीको चाकाभित्र त्यहाँभित्र कतिवटा कोठा हुन्छन्, त्यो कोठा कोठामा कतै चाहिँ माहुरीले बच्चा जन्माउँछ, हुर्काउँछ, कतै मोह जम्मा गर्छ, कतै आफ्नो आवास बनाउँछ होइन। त त्यस्तो खालको चिज हो हाम्रो यो चाहिँ सङ्घीयता भनेको। यहाँ नेपाललाई टुक्रा पारेर अर्कै देश बनाइदिने होइन, भारतलाई दिने, चाइनालाई दिने, अमेरिकालाई दिने भने त होइन त। अनि सङ्घीयता नै नबुझ्ने जस्ता तर्क बुझेर पनि किन नबुझे जस्तो गरे होला? अनि यो खालको चाहिँ राष्ट्रवाद र राष्ट्रघातका वाहियात चाहिँ अलापहरू किन गरिरहेको होला?
अब छोटकरी छोटकरीमा प्रश्न, म कार्यक्रमको अन्तिमतिर आएँ कि तीनवटा विषयलाई मैले जोडेँ है।
हजुर हजुर,
एक, संविधान संशोधन नभए पनि मधेसी भनिने जो मोर्चा छ यो चुनावमा जान्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ? संविधान संशोधन त यथास्थितिमा हुने चाड त देखिएन। यो छोटोमा मात्रै यस र नोमा मात्रै जवाब दिनु प्लिज।
संविधान संशोधन हुन्छ होइन। संविधान संशोधनलाई दुई चरणमा जस्तो लिन सकिन्छ। एउटा अहिले सैद्धान्तिक सहमति आदि गर्दै होइन, जेन्टलमेन्स एग्रिमेन्ट गरेर जाने। अर्को चाहिँ यसको आयोग बनाउनु पर्ने हुन्छ नि त, आयोग बनाएर सीमाङ्कन गर्नुपर्ने हुन्छ होइन। जहाँ जहाँ हामीले चाहिँ जस्तो थप्नुपर्ने, मधेसमा केही जिल्लामा थप्नुपर्ने भयो, स्थानीय तह थप्नुपर्ने भयो, त्यहाँ भएन यसो उसो भन्ने कुरा जो हुन्छ त्यसका लागि र कतिपय जिल्लामा चाहिँ सीमाङ्कन मिलेन, यो मिलाउनुपर्छ भन्ने भयो भने एउटा आयोग बनाएर होइन, सीमाङ्कनको आयोग बनाएर गर्ने कुरा हो। त्यसैले हामीले यो ढङ्गले जाने भयौँ भने तपाईँको निश्चित रूपमा उहाँहरू चुनावमा आउनुहुन्छ, आउनुभयो र यसमा धोकाधडी हुन्छ र संविधान संशोधन नभइकन हामी चुनावमा जान्नु भन्ने खालको आत्मघाती काम उहाँहरू गर्नुहुन्छ मलाई लाग्दैन।
अनि त्यो जुन ढङ्गले संविधान संशोधन हुन सक्ने कुरा, मधेसी मोर्चाको मागलाई सम्बोधन गर्ने कुरा भएको छ नि, त्यसो भयो भने राष्ट्रको हितको प्रतिकूल कता कता हुन्छ है भन्ने दृष्टिकोण नेपाली समाजमा राख्ने बहुत मानिस छन्। तपाईँहरू राष्ट्रियताको मुद्दालाई बढ्ता उठान गर्नुहुन्छ, जनहितको कुरा गर्नुहुन्छ, तपाईँहरूको मूल्य र मान्यतामा त स्खलन आउने प्रश्न उठ्ने स्थिति बन्दैन भने छोटोमा है, छोटोमा भनिदिनुहोस्।
बन्दैन, यो एकदम छोटो बन्दैन। किन बन्दैन भने राष्ट्रियता भनेको कसैलाई ढुङ्ग्रोमा हालेर बन्द गरेर राष्ट्रियता बस्ने होइन। मधेसलाई ढुङ्ग्रोमा या बाकसमा बन्द गरेर कतै कैदी बन्दी बनाएर तिमीहरूले हामीले दिएको मात्रै मान्ने र खाने गर्नुपर्छ, तिमीहरू रैती हौ, जनता होइन भन्ने प्रकारले हुँदैन। यो राष्ट्रको रक्षक भनेको मधेसी जनता हुन्। मधेसी जनतालाई हामीले त्यति मिनिमाइज गर्न हुँदैन। मधेसका राजनीतिक पार्टी र नेताहरूले के सोच्नुहुन्छ त्यो कुराले मात्रै निर्धारण गर्दैन। मधेसी जनता बहुत राष्ट्रवादी छन्, देशप्रेमी छन्, उनले सीमा क्षेत्रमा रगत बगाएका छन्, कुर्बानी गरेका छन्। अहिले पनि काठमाडौँमा बस्नु र बोर्डर लाइनमा बस्नु एउटै होइन, फरक कुरा हो। त्यस कारणले मलाई के लाग्छ भने यो कुराले मधेसमा केही स्थानीय तह आदि थप्दैमा त्यो राष्ट्रघात हुन्छ, त्यो अर्कै ठाउँ जान्छ, त्यसले हामीलाई अनहोनी निम्त्याउँछ, बर्बाद हुन्छ होइन, राष्ट्रियतामा स्खलन आउँछ भन्ने जो कुरा गरिँदैछ नि, यो कुरा बेठिक हो।
जहिले पनि त्यसका लागि माओवादी केन्द्र जवाब दिन तयार छ जनताबाट उठ्ने प्रश्नहरूलाई।
हामी तयार छौँ, इतिहासको कटघरामा हामी उभिएर जवाब दिन्छौँ।
अब म अन्तिम प्रश्न, अहिले तपाईँहरूकै नेतृत्वमा सरकार छ कि तर तुलनात्मक रूपले पपुलर निर्णयहरू गर्दै जाने प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोग तपाईँहरूले लगाउनु भयो।
हजुर,
अनि यसमा काङ्ग्रेस र माओवादी केन्द्र मात्रै त्यसमा इन्भल्भ भएको देखियो। उहाँले थप यस्ता निर्णयहरू गर्ने पूर्व तयारीमा हुनुहुन्थ्यो रे, जसको कारण पूर्व आभास, पूर्व सूचना प्राप्त भएर गरियो भनेर भनियो। यो न्यायपालिकाको निष्पक्ष सम्पादनमाथिको हस्तक्षेप, अर्थात् कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जो शक्ति पृथकीकरण सिद्धान्तहरू छ जो चल्नुपर्ने हुन्छ त्यसमाथिको हस्तक्षेप, यो के गरे बताउनुहोस् त, छोटो मात्रै है।
एकदम छोटो। शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यो तिनटाको आफ्नै कार्यक्षेत्र छ। एकले अर्काकोमा चाहिँ ओभरल्यापिङ गर्ने, हस्तक्षेप गर्ने होइन, त्यो गर्न हुँदैन। अहिले अब प्रधान न्यायाधीश सुशीला कार्की जो निलम्बित हुनुभयो, उहाँमाथि जो महाअभियोग उठाइयो, यो महाअभियोग उठाउनुको पछाडिको यही कुरा हो। शक्ति पृथकीकरणको सिद्धान्तलाई उहाँले लत्याउनु भयो, उहाँले सीमा अथवा बोर्डर लाइन क्रस गर्नुभयो। त्यसो भए उहाँलाई एकैपटक के बनाउनु पर्थ्यो भने प्रधानमन्त्री र प्रधान न्यायाधीश सँगै बनाउनु पर्थ्यो। किनभने हेर्नुहोस्, उहाँले के आदेश गर्नुभयो लास्टमा, पछाडि के आदेश गर्नुभयो भने नवराज सिलवाल ठिक छ, उहाँ राम्रो डिआइजी, स्वच्छ डिआइजी आदि भन्ने हामीले बुझ्थ्यौँ। उहाँले कागजपत्र पेस गर्दाखेरि जुन खालको पेस गर्नुभयो र त्यसमा चाहिँ कृत्य देखियो भन्ने आयो। त्यो छानबिन गर्ने चाहिँ काम उहाँको होइन, त्यो त सरकारले गर्ने हो होइन, गृह मन्त्रालयले गर्ने हो। र यो कुरामा चाहिँ उहाँले जो हस्तक्षेप गर्नुभयो, शक्ति पृथकीकरणको सिद्धान्तलाई लत्याउनु भयो होइन, त्यसमा धब्बा छर्नुभयो, यो कुरा बेठिक छ। उहाँका अरू कैयौँ राम्रा कुरा होलान्, त्यो कुरालाई हामी नराम्रो भन्दैनौँ, तर उहाँले ब्लन्डर मिस्टेक कहाँ गर्नु भने यहाँ गर्नुभयो, जसले गर्दा लोकतन्त्रको चाहिँ हामीले समृद्धि गर्छौँ, त्यसलाई राम्रो बनाउँछौँ भन्दा लोकतन्त्रलाई न्यायपालिकाले कुल्चियो, यो कुल्चिन पाइँदैन। त्यस कारणले चाहिँ उहाँले संविधानको मानहानि गर्नुभयो। संविधानमा एउटा लेख्ने, एउटा हुने अनि अर्को गर्ने, उहाँ को हो, उहाँ चाहिँ त्यसो भए त उहाँलाई त के गर्नुपर्ने त भन्दाखेरि मैले अघि भने जस्तै दुईटा अथवा तिनटै उहाँलाई दिए भयो नि, राष्ट्रपति पनि उहाँलाई, प्रधानमन्त्री पनि उहाँलाई, प्रधान न्यायाधीश पनि उहाँलाई, अनि उहाँले जतैसुकै चाहिँ सबैतिर बढाएपछि भइहाल्यो होइन। किन त्यसो गर्ने? त्यस कारण
संविधानको व्याख्याता नै सुप्रिम कोर्ट हो।
हो,
यो चाहिँ कार्यकारिणीले त्यो संविधानको व्याख्या गर्न थाल्यो, न्याय सम्पादन यसरी गर भन्न थाल्यो, त्यस कारणले यो गलत हो भन्दा मान्छे जागा जागै छन्, नागरिक समाज भनेर विभिन्न बुद्धिजीवीहरू जुलुस उठ्या उठ्यै छन्, यसले बदनाम भएन भने माओवादी केन्द्र काङ्ग्रेसलाई अप्ठ्यारो पर्दैन।
होइन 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 होइन, यहाँ उल्टो भयो कुरा, कुरो उल्टो भयो। उहाँले अब तपाईँको कानुनको व्याख्या गर्ने त हो नि, ठिक हो, संसदले नियम कानुन ऐन बनाउँछ, त्यसको व्याख्या गर्ने उहाँले हो होइन, न्यायालयले हो नि, न्यायालयले हो। तर न्यायालयले कार्यपालिकामा हात किन हाल्यो? उसको छुचो हात छुचो किन भयो? यहाँनिर न्यायपालिकालाई हस्तक्षेप गरे यो गर र त्यो गर भनेको भए ठिक छ, कार्यपालिका दोषी हुन्छ, कार्यपालिकालाई पनि कारवाही गर्दा हुन्छ होइन। कसैले पनि बोर्डर लाइन क्रस गर्नु भएन नि त, आफ्नो आफ्नो लाइनमा आफ्नो लेनमा गाडी गुडाउनु पर्यो। आफ्नो लेनभन्दा अर्काको लेन मिच्ने बित्तिकै त चिट काट्नुपर्ने हुन्छ, त्यही चिट हो यो महाअभियोग, अरू केही होइन।
अब पछि हट्ने कुरा छैन, होइन?
छैन, हटिन्न, किन हट्ने?
हस्, कतिपय अरू पनि विषयहरू उठान हुन सक्छ, तर समयले साथ दिएन।
हजुर हजुर,
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
हस्, धन्यवाद, मलाई यो समय दिनुभयो, समय र अवसरका लागि यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकेन्द्र विष्ट मगर, नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर तथा पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।